उपत्यकामा प्रहरीको स्वीप अपरेसन, किमजोङ बोस सहित 18 जना गुण्डा पक्राउ, सहरमा हलचल। काठमाडौँ उपत्यकामा आतंक मचाउने किमजोङ बोस भन्ने कुख्यात गुण्डा सुरेश गुरुङ लगायत 18 जना अपराधीलाई प्रहरीले मुठीमा पारेको छ। लुकीछिपी चलिरहेको असुली गुण्डागर्दी र गिरोह युद्धमा अन्तत ठूलो प्रहार गरेको हो। पक्राउ पर्नेमा को को नाम मात्र होइन, यिनीहरूका खतरनाक गतिविधि पनि खुला छ। सुरेश गुरुङ, किम जोङ बोस खोटाङको ऐसेलु खर्कबाट पक्राउ। उपत्यकाकै डरलाग्दो नाम प्रवीण तामाङ डिम्पल, श्याम लामा समूहमा सक्रिय बौद्ध क्षेत्रको आतंक बिर्जु महर्जन कलङ्की बाफल एरियामा गुण्डागर्दीको अंकुश सरू हुमागाई, शिवचटार क्षेत्रमा नयाँ ग्याङ खडा गर्ने मास्टरमाइन्ड बिकी लामा बौद्ध क्षेत्रमा लुटपाट र धाँधलीको अगुवा। प्रहरीको यो एक्सन कस्तो छ? अहिलेसम्मकै सबैभन्दा ठूलो अपरेसन मध्ये एक। नागरिकले लामो समयदेखि गरेको गुनासो र गोप्य सूचनाको आधारमा एकै पटक एक्सन हुँदा अपराधीहरू हल्लिएका छन्। अब सडकमा डर छैन, प्रहरीको निगरानी छ। के अब उपत्यका सुरक्षित हुनेछ? प्रहरीको यो आक्रामकता जारी रह्यो भने सहरबाट गुण्डागर्दी सम्पूर्ण रूपमा हटाउन सकिन्छ, तर पक्राउ परेकाहरू छिट्टै छुटिहाल्ने परम्परा भने तोडिनु जरुरी छ। आम नागरिकले अब ढुक्कले सास फेर्न पाउने आशा गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? अझै पनि देशमा गुण्डाहरूको कमी रहेनछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो, कतिले भोगी पनि रहनु भएको थियो होला। नेपाल सरकारले गरेको यो कदम अथवा नेपाल प्रहरीले चालेको यो एक्सन तपाईँलाई कस्तो लाग्छ? तपाईँको क्षेत्रमा पनि यस्ता गुण्डाहरू छन् भने तपाईँहरूले पनि तुरुन्त सूचना दिनुहोस्। तैनात छन् नेपाल प्रहरी।